nepalnews.com. News from Nepal as it happens.
Petroleum पदार्थमा भएको मूल्य वृद्धिसँगै यातायातमा गरिएको भारी भाडा वृद्धिको विरोध गर्दै नेवी संघले विद्यार्थीलाई बढीभन्दा बढी सहुलियत दिन सरकारसँग माग गरेको छ। नेवी संघले आज श्रम तथा यातायात मन्त्री रमेश लेखकलाई उहाँकै कार्यकक्षमा भेटी सवारी साधनमा गरिएको भाडा दर तत्काल नियन्त्रण गर्न र उक्त भाडामा विद्यार्थीले पाउने 33% सुविधालाई संशोधन गरी 50% विद्यार्थी सहुलियत कायम गर्न आग्रह गरेको छ। विद्यार्थीको आग्रहलाई आफूले गम्भीर रूपमा लिएको र मागको सम्बोधन गर्न सम्बन्धित निकायमा पहल गर्ने मन्त्री लेखकले प्रतिबद्धता जनाउनुभयो।
विद्यार्थी भनेको त्यसै पनि घर परिवारले खर्च गरेर पढाउनु पर्ने, आफूले आफ्नै हिँडडुलका लागि पनि खर्च नबेहोर्न सक्ने वर्ग हो। यसका बारेमा म अत्यन्त संवेदनशील भएर, अत्यन्त गम्भीर भएर म यो विषयलाई हेर्नेछु र म अहिले नै के कति बढोत्तरी गर्न सकिन्छ अथवा सकिन्छ सकिँदैन अहिले भनिहाल्दैन। यहाँहरूले भन्नुभएको कुरामा मेरो पर्याप्त ध्यान आकृष्ट भएको छ। यसका बारेमा म गम्भीरतापूर्वक हेर्नेछु भन्ने पनि म सभापति महोदय र उहाँ मार्फत सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु।
लोकतान्त्रिक आन्दोलनबाट स्थापित सरकारबाट जनताले राहत भन्दा आहत पाएकाले जनताले गरेको त्याग र बलिदानको अपमान भएको नेवी संघको ठहर छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको दरभन्दा कैयौं गुणा भाडा दर वृद्धि गरिँदा कानुनी राज्यको उपहास भएको भन्दै नेवी संघले अनियन्त्रित ढङ्गले मूल्य एवं भाडा दर वृद्धि गरेर सरकारले जनताको ढाड सेक्ने काम गरेको आरोप लगाएको छ। आफ्ना मागहरूको सम्बोधन नभए कडा आन्दोलनमा उत्रने चेतावनी दिएको ज्ञापन पत्र लिएर नेवी संघका अध्यक्ष प्रदीप पौडेलको नेतृत्वमा 3 दर्जन भन्दा बढी विद्यार्थीहरू श्रम तथा यातायात मन्त्रालय पुगेका थिए। Bureau report, nepalnews.com।